चालु आर्थिक वर्षको बजेटबाट घोषणा गरिएको करदाता प्रोत्साहन उपहार कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। एक विशेष कार्यक्रमका बीचमा साउन महिनाको पहिलो 15 दिनका विजेताहरूको घोषणा गर्दै उपहार कार्यक्रम सुरु गरिएको हो। वस्तु तथा सेवा खरिद बिक्रीमा बिल बिजक लिने र दिने संस्कारलाई प्रोत्साहित गरी अर्थतन्त्रलाई औपचारिकरण र पारदर्शी बनाउने उद्देश्यले यो कार्यक्रम ल्याइएको हो। पुरस्कारमा 25% आकस्मिक लाभ कर कट्टा हुनेछ। त्यसपछि 15 जनाले जनै 1 लाख र बम्पर विजेताले 7,50,000 रुपैयाँ पाउनेछन्। 160देखि 250 रुपैयाँसम्मको सामान किन्ने उपहार जितेपछि सबैले समान अवसर पाउने स्पष्ट भएको छ। पहिलो चरणमा ब्याङ्क तथा डिजिटल वालेटको क्युआर मार्फत 2,56,08,994वटा कारोबारबाट 76,60,03,23,819 रुपैयाँको किनबेच भएको छ। विजेता छनौटका लागि cryptographically secured uniform random sampling without replacement विधि प्रयोग गरिएको हो। अब प्रत्येक महिनाको 16 गते 1देखि 15 गतेसम्मको कारोबारका लागि र महिनाको अन्तिम दिन 16 गतेदेखि महिनाको अन्तिम दिनसम्मको कारोबारका लागि नियमित रूपमा उपहार घोषणा गरिनेछ। सरकारले आर्थिक वर्षभर करिब 7 करोड 25 लाख पुरस्कार वितरण गर्ने लक्ष्य राखेको छ। करिब 390 जना उपभोक्ता पुरस्कारका लागि छनौट हुने अनुमान छ।
नेपाल सरकारले यस वर्षको बजेट वक्तव्य मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी भएका उपभोक्ता मध्येबाट 2083 साउन 1 देखि 15 गतिसम्मका लागि प्रत्येक दिनको एक एक जनाका दरले साउन महिनाको पहिलो पाक्षिकका लागि एकजना गरी 16 जना उपहार विजेताको कुपन नम्बर माननीय अर्थमन्त्रीज्यूले हाम्रो चाहिँ डेटाबेसमा भएको चाहिँ तथ्याङ्कबाट cryptographically secure uniform random sampling without replacement विधिबाट चाहिँ छनौट गर्नुहुनेछ। यो विधिले सुरक्षित रूपमा कम्प्युटरमा रहेका डेटाबाट निष्पक्षतापूर्वक विजेता छनौट गर्न आदान प्रदान गर्छ। यो चाहिँ विधि हामीले किन प्रयोग गर्यौँ भन्दा यो विधिले सबै कुपनहरूले समान अवसर पाउने इलेक्ट्रोनिक भुक्तानीबाट भएको कारोबारबाट स्वतः सिर्जित हुने कुपन र नगद कारोबार तथा रीतपूर्वकको बिलको अनलाइन प्रविष्टिबाट प्राप्त हुने कुपनका लागि पनि समान अवसर प्रदान गर्छ, चाहे त्यो डिजिटल कारोबारबाट होस् चाहे म्यानुअल एन्ट्रीबाट।
कार्यक्रमको मुख्य उद्देश्य अर्थतन्त्रलाई औपचारिकरण गर्नु, आर्थिक गतिविधिमा पारदर्शिता बढाउनु र मूल्य अभिवृद्धि करलाई दिगो राजस्व स्रोतका रूपमा विकास गर्नु हो। ताइवान, पूर्वी युरोप र दक्षिण पूर्वी एसियाली मुलुकका सफल अभ्यासहरूबाट प्रेरणा लिएर नेपालको परिवेश सुहाउँदो ढङ्गले यो कार्यक्रम ल्याइएको अर्थमन्त्रीले बताएका छन्। यस कार्यक्रमको प्रचार प्रसार गरी देशभर बिल लिने र दिने संस्कृतिको विकास गर्न अर्थमन्त्रीले आग्रह गरे।
आफ्नै नागरिकहरूबाट वा उपभोक्ताहरूबाट कति रकम राज्यले सङ्कलन गर्यो र पछि त्यो सङ्कलित रकम हामीले कहाँ कहाँ खर्च गर्यौँ भन्ने एउटा चाहिँ सार्वजनिक वित्त, पब्लिक फाइनेन्सको एउटा चाहिँ शाश्वत सिद्धान्त अनुरूप हामीले चाहिँ यसलाई अगाडि बढाएका हौँ। आइआरडीले यस्तो अभ्यास धेरै अगाडि गरेको थियो, तर त्यति बेला समय त्यति उपयुक्त रहेन। पारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा हैन देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ। यो अन्तर्राष्ट्रिय रूपमा पनि अनुकरणीय हुने आशा मैले चाहिँ गरेको छु, किनकि यसलाई प्रेरणा दिन हामीले ताइवानतिरको स्किमले पनि हैन अन्त अरू देशहरूमा पनि भएको थियो, पूर्वी युरोपका केही मुलुकहरूमा, दक्षिण पूर्वी एसियाका केही मुलुकहरूमा यो अभ्यास अलिक फरक ढङ्गले आफ्नो माटो सुहाउँदो देश अनुकूल स्किमहरूले चाहिँ साँच्चीकै यो फर्मलाइजेसन र कन्ज्युमरहरूलाई चाहिँ यो डिजिटल प्रविधि अपनाएर राज्यसँगको चिनारी पारदर्शी बनाउने।
नेपालमा करमा उपहारको कार्यक्रम नयाँ भने होइन। भ्याट लागू भएपछि 2054 सालतिर पनि यस्तै प्रकृतिको लक्की ड्र सञ्चालन गरियो। केही समयपछि बन्द भयो। अहिलेको उपहार कार्यक्रम त्यसकै परिमार्जित र डिजिटल संस्करण हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।